दर्शकवृन्द, यतिखेर हामी फाल्गुनन्द गाउँपालिका र मिक्लाजुङ गाउँपालिकामा रहेको यो सीमावर्ती क्षेत्र, जहाँ चाहिँ धार्मिक पर्यटकीय क्षेत्र रहेको छ। यहाँ लिम्बूहरूसँग विभिन्न इतिहास गाँसिएको यो ठाउँ सेहोनाम्लाङमा यतिखेर आइपुगेका छौँ र सँगसँगै आज सेहोनाम्लाङदेखि विभिन्न ठाउँहरू, धार्मिक पर्यटक क्षेत्र र यहाँको इतिहासको बारेमा कुराकानी गर्नेछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
नमस्ते सेवारो, मेरो नाम चाहिँ याम नेम्बाङ, फाल्गुनन्द गाउँपालिका 4, चिलिङदिन 5 तर्फ पर्छ। आज हामी सेहोनाम्लाङको विषयमा अब थोरै कुरा गर्दाखेरि तिङ्गेन जोग्ना नामक एकजना हुनुहुन्थ्यो, एउटा छोरी मान्छे, जहाँ चाहिँ त्योभन्दा पछाडिको इतिहास पनि छ। तर तिङ्गेन जोग्नाबाट चाहिँ एउटा केसामी र नामसामी, केसामी भनेको चितुवा र नामसामी भनेको मान्छे, जहाँ चाहिँ यो फाल्गुनन्द चिलिङदिन 4 साबिक चिलिङदिन 1 को ज्यामेरीमा पर्छ, जहाँ चाहिँ एउटा ठुलो ढुङ्गामाथि चाहिँ दुईवटा पोखरी छ। ठ्याक्कै त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि एउटा केसामीको ठ्याक्कै उसँग मिल्दै रहेन, यता नामसामीको त्यस्तो खालको ऊ छ। पहिले पहिले चाहिँ त्यहाँ के गर्थ्यो अरे भन्दाखेरि त्यो एउटा चरा हुन्थ्यो अरे, त्यो पोखरी एकदम सफा गर्थ्यो अरे। त्यहाँनिर यसो अहिले पनि चाहिँ सिन्का चाहिँ चबाउँदा त्यहाँ उम्रिने काम गर्छ त्यहाँ चाहिँ। अनि त्यसपछि त्यहाँबाट जोडेर आएर अब पछि उनीहरू चाहिँ अलिकति उमेर पुग्दै गएपछि चाहिँ शिकार खेल्नु विभिन्न ठाउँमा जाँदाखेरि चाहिँ पछि अब त्यो केसामी चाहिँ अघाएन अरे, जसले शिकार धेरै ठुल्ठुलो मार्दा अघाएन। अनि होइन आमाले पनि लाग्दिनुपर्छ अब त होइन भन्दाखेरि होइन त्यसो हुँदैन, म नै अघाउँदिनँ किन लाग्दिने भन्ने कुरा गर्नुभयो अरे केसामीले। अनि त्यसपछि अब पछि त अब यिनीहरू मारामारको अवस्था पुगेपछि चाहिँ एक दिन अब आमाले झुक्याउन थाल्यो, भाइ नामसामी चाहिँ एक पूर्व जाँदा केसामीले पश्चिम गएको छ भन्ने, उत्तर जाँदा दक्षिण गएको छ भन्ने। अनि पछि पछि चाहिँ फेरि त्यो केसामीले उसको आमाले समेत धम्की दिन थाल्यो, अब मेरो भाइ यहाँ गएको छ भनेर यदि भन्नु म तपाईँलाई नै आक्रमण गर्छु भन्नेसम्म गरेपछि लु ठिक छ भरे नामसामीले चाहिँ शिकार मात्रै आमाले ल्याइदिने काम गर्थ्यो। अनि पछिबाट के गर्थ्यो भन्दाखेरि आज चाहिँ म सङ्ग्रामको लागि, लडाइँको लागि म सबै कुरा तयार गरिसकेको छु आमा, आज चाहिँ उत्तरपट्टि नै पठाउनु होला, म धेरै कुराहरू तयार गरेको छु। अनि पछिबाट आएर लु आज चाहिँ तिम्रो भाइ फल्ना ठाउँमा गएको छ है भनेर त्यो सिम्बलको रुख निकै ठुलो छ एक ठाउँमा इन्द्रेणी भनेर एउटा नाम नै चलेको छ, त्यो अहिले एउटा छुट्टै चाहिँ रोपेर एउटा सिम्बलको ठुलो रुख बनाएर राखेको छ। अनि त्यतिखेर यो फुङसेङ भन्ने लिम्बू भाषामा फुङसेङ भनेको फुलले रोजेको ठाउँ, उसको आमाले चाहिँ यता नामसामीपट्टि चाहिँ सेकमुरी र उता केसामीपट्टि अन्धङफुङ राख्यो। अनि यो सेकमुरी अहिले भने म नामसामी म कान्छो छोरो छैन भन्ने सोच्नु र यो चाहिँ अन्धङफुङ चाहिँ उ भयो भने चाहिँ ओइलायो भने चाहिँ त्यो अब केसामी चाहिँ सक्यो भनेर सम्झिन होला भनेर आमाले सम्झाइराखेर ऊ हिँडेपछि चाहिँ उसले त्यताबाट पठाएपछि चाहिँ नौतालामाथि जुन चाहिँ उसले नौताला बनायो सिम्बलको, उसमा जम्मा 7वटा तोङ थियो उसँग। 7वटा तोङ हुँदाखेरि उसले जुन हान्दै रहँदाखेरि एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, छचोटिमा नझरेपछि ताला माथि उक्लिसक्यो। 7 तालामा आइपुग्दा ऊ 2 ताला माथि हुनुहुन्थ्यो। अनि अन्तिममा उसले के भन्नु भन्दा अब लु अब अन्तिमको कार्ड सबभन्दा नराम्रो पनि छ, यसले मलाई मार्ने हो भनेपछि आइडिया लाएर चाहिँ लु अब म तिम्रो आँखा चिम्म गर्नु दाजु, म चाहिँ तिम्रो मुखभित्र मजाले पसिहालेँ भनेपछि उसको अन्तिम भएको धनुकार चाहिँ उसले छोड्दाखेरि केसामी ढल्नुभयो, झर्नुभयो। अनि एउटा सिम्बुलको चाहिँ एकापट्टिबाट चाहिँ हाँगाहरू हुँदैन भन्ने कुरा त्यहाँबाट भएको। र त्यतिखेर चाहिँ यता सेकमुरी चाहिँ जगजगी अगाडि आयो र अन्धङफुङ चाहिँ अहिले नै क्रम भयो। र पछिबाट उसले धेरै कुराहरू त्यो उसको बैला मरेको छ कि छैन भनेर कहिले अब त्यो समाचारहरू विभिन्न, कहिले चाहिँ चराचुरुङ्गीबाट, कहिले चाहिँ सबै कुराबाट यस्तो पठाउने काम गर्थ्यो। अन्तिममा त्यो के भन्छ लेच्याङमा लिम्बू भाषामा, त्यसले मात्रै नाकबाट चाहिँ सबैतिर जाँदा चाहिँ अब चाहिँ मरेछ भनेर उसले समाचार ल्याएपछि चाहिँ अब मरेछ भनेपछि अन्तिममा उसको आमाले पनि त्यो भमरा, जुन भमराको कुरा पनि जोडिँदो रहेछ, अनि त्यो सुनको चाहिँ उसले चाहिँ पेटी भमराको पनि त्यहाँबाट भएको, आमा चाहिँ भमराबाट जानकारी भयो, तर त्यो नामसामी चाहिँ उसबाट भयो। अनि त्यसपछि उसले अब मऱ्यो भन्ने कुरा, आफ्नो दाजु केसामी मऱ्यो भन्ने कुरा थाहा पाएपछि ऊ लिएर चाहिँ उसको छाला अब के गर्ने भन्दाखेरि उसको छाला उक्काएर चाहिँ लाने। उसले सिकिन बुँदैन जतासुकै चारैतिर लग्यो, तर कुनै ठाउँमा सुकेन। नसुकेपछि यहाँ सेहोनाम्लाङ भन्ने ठाउँमा ल्याएर सुकाउँदा त्यो सुक्यो। सुकेपछि त्यो के गर्ने भन्दाखेरि मेरो पेटबाट जन्मिएको तिमी एउटा शक्तिको लागि तिमी बस्नुपर्छ। अब के गर्छस् भन्दाखेरि तिमीले च्याब्रुङ बनाउँदाखेरि केबाट सुरुवात भएको? इतिहास त धेरै कुरा छ, तर धेरै कुरा चाहिँ मैले चाहिँ सिक्किमको बिबी मुरिङलाबाट चाहिँ यो कुरा र हाम्रो गाउँका केही बुढापाकाले यो कुरा गर्नुपर्छ। हामी च्याब्रुङ बनाउँदाखेरि पहिले माटो मान्छौँ तल, अनि पूर्व पश्चिम उत्तर दक्षिण मान्छौँ, एउटा चाहिँ ठ्याक्कै तिर बनाएर त्यो लिदोङ बाँधेर हामी चाबीकी हातमा लगाउँछौँ। अनि लाएपछि त्यो च्याब्रुङ हामीसँग सदाको लागि रहने। अनि च्याब्रुङको एउटा शक्ति लिएर तिमी डाँडा काँडा जुनसुकै ठाउँमा जाँदाखेरि पनि तुम्याङ जस्तो बनेर अगाडि बढ्यो भने तिमीले भूत प्रेत जङ्गलीहरूले तिमीले केही पनि गर्दैन, तिमीले घन्टी बजाउने समेत चाहिँ तिमीले अधिकार पाउँछस् भनेर तिमीले अनि सबैभन्दा पहिले घर बनाएर त्यहाँ थक्ताममा गएर त्यहीँबाट जोडेर आएको। अनि अन्तिममा आएर तिमी अनि त्यो थक्तामा गएर पछि मात्रै पछि तिमी बिहे गर्दाखेरि तिमीले बिहे गर्दै लाँदाखेरि चाहिँ मे काम यो ढङ्गबाट गर्नुपर्छ भन्ने कुरा यसको लामो इतिहास छ। त्यो तिङ्गेजङमाबाट जोडेर लाँदा पनि माथि नै छ। योभन्दा माथि मैले अझ यहाँहरूलाई यति नै जानकारी थिएँ। नमस्ते, धन्यवाद सम्पूर्णलाई।